शर्मा आज रहनुभएको छ। खास उहाँ चाहिँ नगेन्द्र कुमार आचार्य साहित्य क्षेत्रमा एकदमै धेरै अग्रिम भूमिका खेल्नुभएका र उहाँ चाहिँ जन्मस्थान रोल्पामा जन्मिनुभएका र थुप्रै साहित्यिक क्षेत्रमा लेख रचनाहरू लेखी थुप्रै साहित्यकारहरूको मन जित्न सफल रहनुभएका साहित्यकार नगेन्द्र प्रसाद आचार्य हुनुहुन्छ। र उहाँको व्यक्तिगत मैले चाहिँ केही परिचय पनि भन्न चाहन्छु। र उहाँको नाम नगेन्द्र कुमार आचार्य, साहित्यिक नाम नगेन्द्र गुरुङ र जन्मस्थान रोल्पा लिबाङ र हालको बसाइ घोराईमा बस्दै हुनुहुन्छ। र यहाँलाई चाहिँ आज हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई चाहिँ स्वागत छ।
धन्यवाद।
हजुर, साहित्यिक क्षेत्रमा कसरी सुरुवात गर्नुभयो, कहाँदेखि गर्नुभयो चाहिँ हामीलाई चाहिँ साहित्य क्षेत्र कहाँदेखि सुरुवात गर्नुभयो, साहित्य क्षेत्र कस्तो हो र यो विषयमा हजुरले चाहिँ केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। साहित्य भनेको समाजको ऐना हो। साहित्यले मान्छेहरूलाई अगाडि लैजान, परिवर्तन हुन र अग्रगामी भूमिका निर्वाह गर्न चाहिँ सिकाउँछ।
हजुर।
र मैले सानोमा मेरो आमा ज्यादै गाउने गर्नुहुन्थ्यो, नाच्ने गर्नुहुन्थ्यो। त्यही आमाका चाहिँ ऊहरू केही सिकेर अहिले केही कविताहरू, गजलहरू, मुक्तकहरू लेख्ने गर्छु।
हजुर। खास हजुर रोल्पामा जन्म लिनुभयो र रोल्पा लिबाङमा, र यो खास यो हाम्रो चाहिँ पहाडी क्षेत्रमा विशेष गरी एउटा साहित्यिक क्षेत्रलाई अलिकति त्यति ध्यान दिइँदैन, तर हजुर चाहिँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
हो, रोल्पामा मैले जतिखेर सुरुवात गरेँ त्यतिखेर बहुतै कम मान्छे हुनुहुन्थ्यो।
हजुर। हजुर।
तर हाम्रा अग्रज रोल्पाका ज्येष्ठ साहित्यकार खडानन्द सुवेदी हुनुहुन्थ्यो। उहाँले चेतन लहरी यस्तै धेरै किताबहरू लेख्नु भएको थियो र ती किताबहरू हामीले बनारस लगेर छपाएर ल्याइदिन्थ्यौँ। त्यसैबाट चाहिँ यो गर्नुपर्छ भन्ने धारणा तृष्णा जाग्यो र मैले सुरुमा इन्द्रकमल लेखेँ।
हजुर।
इन्द्रकमल खण्डकाव्य जस्तो हो, सानो छ।
यो कति सालमा लेख्नु भएको थियो?
लेख्न त मैले लगभग 2018तिर सुरु गरेको हुँ, तर धेरै पछि आएर मात्रै म त्यो पुस्तकार दिन सफल भएँ।
हजुर। हजुर, साहित्यिक क्षेत्रमा प्रवेश गर्दाखेरि हजुर चाहिँ कति उमेरमा हुनुहुन्थ्यो?
मैले खास गरेर 2018 सालबाट सुरु गरेको हुँ।
हजुर।
2018 सालमा म 2002 सालको हुँ, भनेपछि 16 वर्ष जति हुँदा हुँ।
हजुर। ए, 16 वर्षको उमेरमा चाहिँ हजुरले चाहिँ साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभयो। र पहिलो त हजुरको चाहिँ पहिलो जुन कविता, मुक्तक अथवा जुन कुन स्टेजमा चाहिँ कहाँ हजुरको चाहिँ त्यो साहित्यिक कला देखाउनु भएको थियो?
सर्वप्रथम त मैले आमा भन्ने कविता बनारसमा हाम्रो सन्देश पत्रिका निस्किन्थ्यो, त्यो सन्देश पत्रिकाबाट चाहिँ प्रकाशित गरेको हुँ।
हजुर।
त्यसैबाट चाहिँ अलिअलि गर्दै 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 आएर कहीँ चाहिँ लेख्ने त्यो फाल्ने, लेख्ने फाल्ने त्यस्तै हुन्थ्यो। अनि कहीँ साहित्य समारोहमा, जस्तो म मुस्कोटमा पढेँ, मुस्कोटमा पढ्दाखेरि एउटा फाल्गुन 7 गते एउटा सानो कविता चाहिँ मैले सुनाएको थिएँ।
हजुर।
त्यसले धेरै पुरस्कारहरू पनि प्राप्त गरेका थिएँ।
हजुर। हजुर।
होइन,
त्यो कविता हजुरको अहिले मुखरा बिन्दुबाट हामीले सुन्न सक्छौँ?
अब दुई लाइन
हजुर, थोरै।
अब त्यो चाहिँ मैले शिक्षाको बारेमा लेखेका थिएँ।
हजुर।
अशिक्षाको जरो नै उखेली शिक्षा ज्योति फैलाउँ घर घर, अशिक्षाको जरो नै उखेली शिक्षा ज्योति फैलाउँ घर घर, शिक्षा ज्योति फैलाउँ घर घर।
हजुर, शिक्षा ज्योति फैलाउँ घर घर, एकदमै राम्रो हजुरले चाहिँ एउटा सन्देश दिने एउटा शिक्षामूलक कविता चाहिँ हजुरले चाहिँ राम्रो रचना गर्नुभयो।
यही फैलाउँ घर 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 घर।
पहिलो सब तपाईँको यो पहिलो कृति।
यो पहिलो कविता हो मेरो।
हजुर हजुर
यो मैले मुसिकोटमा चाहिँ सुनाएको थिएँ र धेरै साथीहरूले मलाई अग्रजहरूले पुरस्कार कापीहरू कलमहरू थुप्रै दिनुभएको थियो।
हजुर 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 हजुर।
मलाई अहिले पनि याद आउँछ त्यो।
ए, उति बेला चाहिँ पुरस्कार कापी कलम चाहिँ हजुरलाई दिनुभएको थियो। हजुर। अनि हजुरले चाहिँ शिक्षा पेसालाई कतिसम्म कुन लेभलसम्म पुर्याउनु भयो र उति बेला पढ्दाखेरि र कस्तो सिस्टम थियो हजुरहरूले पढ्ने समयमा चाहिँ, कस्तो यस्तो आजको जस्तो यो पाठशाला पाउँथ्यो पाउँदैन थियो, के सिस्टम?
त्यो बेला ज्यादै गाह्रो थियो।
हजुर
मैले मुसिकोटमा गएर नमुना प्राविमा पढेको हुँ होइन। तर त्यहाँ बस्दाखेरि त्यहाँ छात्र सङ्घको निर्वाचन भयो, चुनाव भयो।
हजुर
त्यसमा चाहिँ नि मैले जिल्ला सभापतिमा चाहिँ निवेदन हाल्न खोजेका थिएँ।
हजुर।
त्यहाँको चाहिँ नि स्थानीयहरूले बिजिल्लाको हुन्न भनेर निर्वाचन गराउन चाहिँ अन्तर्राष्ट्रिय गएका थिए।
ए जिल्ला। हजुर
यहाँ विद्यार्थी बिजिल्लाको यो बिजिल्लाको हुन्न भनेर त्यसरी मलाई चाहिँ गर्न खोजे।
हजुर हजुर। ए ए ए हजुर
त्यसो गरेर मैले आफ्नो साथीलाई उठाएर आफ्नो साथीलाई चाहिँ जिताएँ।
हजुर
पछि उसले मलाई मनोनित गर्यो।
हजुर।
त्यो मनोनित भएपछि म अञ्चल
ए अञ्चल सदस्य हुनुभयो।
सदस्यसम्म भएँ।
हजुर, कहाँ रुकुमै?
सदस्य भएँ रुकुमबाट।
हजुर, रुकुमबाट सुरुवात हुनुभयो।
यहाँ राप्ती अञ्चलमा आएर राप्ती अञ्चलको चाहिँ अञ्चल सदस्य भएँ म।
हजुर हजुर। अहिले चाहिँ हजुर चाहिँ रोल्पा जिल्लाबाट पनि बसाइ सारेर दाङमा आइसक्नु भएको छ र दाङमा पनि यो राप्ती साहित्य परिषदलाई चाहिँ धेरै माया गरिरहनु भएको छ र जुन राप्ती साहित्य परिषदबाट थुप्रै कृतिहरू पनि हजुरले चाहिँ त्यहाँबाट चाहिँ एउटा संस्करण गरिसक्नु भएको छ, सबै सामु पुर्याइसक्नु भएको छ। र हजुरले चाहिँ विशेष गरी तपाईँलाई अलिकति बढी मन छुने कुन कविता सङ्ग्रह अथवा खण्डकाव्य कुन छ तपाईँको बढी मन छुने, सबैको मुटुमा यसो चसक्क छुन सक्ने?
अब यसो त के हुन्छ भने सन्तान, आफूले जन्माएका सन्तान सबै आफ्नो प्यारो नै हुन्छन्, एकदम प्यारा हुन्छन्।
हजुर एकदमै। हजुर हजुर
त्यसैमा पनि मलाई बढी मनपर्ने इन्द्रकमल हो।
हजुर।
इन्द्रकमल ज्यादै मनपर्छ मलाई, इन्द्रकमल।
इन्द्रकमल। हजुर
त्यसपछि आएर चाहिँ हाम्रो यो रोल्पा दर्पण, त्यो रोल्पाको लागि असाध्यै उपयुक्त छ है।
हजुर हजुर
रोल्पा कति गाविस छन्, कुन गाविसमा के पाइन्छ, कुन गाउँमा के पाइन्छ, त्यहाँको वेशभूषा, त्यहाँका चाहिँ नि फलफलारहरू, त्यहाँका जडीबुटीहरू, त्यहाँका चाहिँ खनिज पदार्थहरू, त्यहाँका चाहिँ ठुला लेखहरू सबैको चाहिँ त्यसमा मैले उल्लेख गरेको छु।
हजुर
त्यसले गर्दाखेरि हुन त त्यो कविताको रूपमा छ, तर पनि धेरै कुराहरू बाहिर बसेर रोल्पाको बारेमा जान्न सकिन्छ।
हजुर। ए हजुर।
त्यो पनि मलाई राम्रो लाग्छ।
ए
अब यो मैले भन्नुभन्दा पाठकले भन्ने कुरा हो, अब पाठकहरूलाई कस्तो लाग्छ।
हजुर एकदमै।
त्यस्तै आएर पछिल्लो समयमा बयालछिटा नामक गजल सङ्ग्रह निकालेको छु।
हजुर
त्यो गजल सङ्ग्रहमा पनि मेरो आफ्नो अनुभव, पुराना पुराना चाहिँ पनि केही टुक्राहरू छन् त्यसमा, होइन, नयाँहरू पनि छन्।
हजुर हजुर। बैलछिटा।
बयालछिटा,
हजुर, यो कति सालमा संस्करण गर्नुभयो हजुरले चाहिँ बैलछिटा?
बयालछिटा 71 सालमा प्रकाशित भएको हो।
हजुर हजुर
त्यसपछि निकालेको छैन। अहिले मुक्तक सङ्ग्रह र कविता सङ्ग्रह दुईटा चाहिँ मेरो तयारीमा छन्। अब हेर्दै जाउँ कहिले के हुन्छ।
हजुर। आदरणीय दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ नगेन्द्र कुमार आचार्य चाहिँ उहाँ चाहिँ साहित्यिक नाम नगेन्द्र गुरु भनेर उहाँलाई चिन्दछन्। उहाँले चाहिँ थुप्रै कृतिहरू निकालिसक्नु भएको छ र थुप्रै दर्शकहरू र थुप्रै साहित्यकारहरू, हजारौँ युवाहरू जन्माइसक्नु भएको छ र यो शिक्षा उहाँले चाहिँ अझै पनि आउँदा दिनहरूमा आफूले सक्दो तरिकाले चाहिँ उहाँले चाहिँ अरू युवाहरू र यो गजल क्षेत्रमा, एउटा कविता क्षेत्रमा चाहिँ राम्रो समेट्न एउटा चाहिँ आफूले आफ्नो शिक्षा दिन सफल हुनुभएको छ। दर्शकवृन्द, यदि हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ भने यो कुमाक माइका मिडिया खबर, सहरदेखि गाउँ बस्ती बस्तीसम्मको आवाज अन्तरङ्ग कुराकानीमा चाहिँ हामी रोल्पामा जन्माली चाहिँ अहिले कार्यथलोको रूपमा दाङमा चाहिँ उहाँ साहित्यिक क्षेत्रमा एकदमै अग्रभूमिमा स्थानमा अगाडि बढ्नुभएका साहित्यकारसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ र खास उहाँ चाहिँ थुप्रै उहाँका कृतिहरू देख्न सक्छौँ हामी। उहाँले चाहिँ एउटा विशेष गरी साहित्य क्षेत्रमा चाहिँ राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका उपाध्यक्ष र यसै गरी दाङ लेखापढी कानुन व्यवसाय दाङ जिल्लामा लेखापढीको रूपमा उहाँ चाहिँ अहिले कार्यरत हुनुहुन्छ र उहाँका थुप्रै कृतिहरू हामीले सुन्न सक्छौँ। मनका धुन कविता सङ्ग्रह 2059 सालमा उहाँ चाहिँ यो संस्करण भएको छ भने इन्द्रकमल खण्डकाव्य 2059 सालमा, यसै गरी पञ्चामृत संयुक्त, यसै गरी रोल्पा दर्पण खण्डकाव्य 2066 र बैलछिटा गजल सङ्ग्रह 2071 मा उहाँले चाहिँ थुप्रै कृतिहरू संस्करण गरिसक्नु भएको छ। यसै गरी प्रकाशमुख कविता सङ्ग्रह, कथा सङ्ग्रह र अन्य अन्तर्ध्वनि लगायतका विभिन्न पत्र पत्रिकामा लेख, कविता, विवेचना, कथा आदि थुप्रै रचनाहरू प्रकाशित गरिसक्नु भएको छ। दर्शकवृन्द, उहाँसँग अन्तरङ्ग कुराकानीमा फेरि पनि पूर्ण चाहिँ हजुरलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी हजुरले चाहिँ जुन इन्द्रकमल खण्डकाव्य र मनका धुनहरू चाहिँ यिनी संस्करण गरिसक्नु भएको छ र हजुर यो दाङमा राप्ती साहित्य परिषदको एउटा उपाध्यक्ष पदमा भएर चाहिँ तपाईँले काम गरिरहँदा र तपाईँका अरू आउने जुन साहित्यकारहरू तपाईँले दिएको नयाँ नयाँ हाम्रा स्रष्टाहरू आइरहनु भएको छ, हजुरले चाहिँ त्यहाँहरूलाई चाहिँ धेरै ज्ञान दिनुभएको छ र उहाँहरूले चाहिँ कसरी त्यो कुरालाई कसरी मनन गरिरहनु भएको छ?
अब यो कुरा कस्तो भने, मैले जुन सक्रियतापूर्वक त्यहाँ काम गर्छु, कविताहरू वाचन गर्छु, कार्यक्रम चलाउँछु, अनि बेला मौकामा सबै कुराहरूको चाहिँ व्यवस्था त्यहाँ जो गर्छु मैले, त्यो देख्दाखेरि सबै साथीहरू भन्नुहुन्छ, ओ गुरु बुढो मान्छे अनि यति सक्रिय हुनुहुन्छ, हामी पनि लाग्नुपर्छ भनेर उत्साहित हुनुहुन्छ, उहाँहरू पनि फुर्तिलो हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
जस्तो मैले बेला बेलामा गजलहरू सुनाउँछु, अनि त्यसपछि गजल लेख्नेतिर चाहिँ बढी प्रयास गर्नुहुन्छ नयाँ के अरे युवाहरू।
हजुर, हजुर, हजुर,
त्यस्तै गरेर मुक्तक लेख्छु, अनि मुक्तकका चुट्काहरू सुनाइदिन्छु।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरू त्यसमा पनि उत्साहित हुनुहुन्छ।
हजुर,
मैले छन्दमा लेख्दैन, कति कविताहरू पनि लेख्छु, यस्तै छोटा छोटा लेखहरू पनि लेख्छु।
हजुर, हजुर।
अनि
यस्तै गरी हजुरको चाहिँ मनका धुन कविता सङ्ग्रह छ, यसबाट हामीले के हजुरको चाहिँ के दुई बुँदामा, छोटो बुँदामा केही सुन्न सक्छौँ? हजुरको चाहिँ त्यहाँमा लेख्नु भएको थियो नि जुन मनका धुन भन्ने कथा सङ्ग्रह, त्यसका के हजुरलाई आउँछ भने त्यो चाहिँ हजुरको मुखारबिन्दुबाट थोरै शब्दको।
त्यो मनका धुनमा अब त्यही मैले एउटा अघि नै सुनाएँ, के अरे शिक्षा ज्योति फैलाउँ, होइन, यस्तै यस्तै कविताहरू छन्, थुप्रै कविताहरू छन्, तर अहिले मसँग यहाँ छैन।
हजुर, हुन्छ। हजुर, हजुर, हजुर,
अब धेरै पहिले निकाले हुनाले फेरि कण्ठ पनि आउँदैन।
ए हजुर, हजुर।
होइन,
अनि यो हजुरलाई चाहिँ त्यो त ठिकै छ। अनि इन्द्रकमल खण्डकाव्यका केही श्लोकहरू आउँछन् कि?
इन्द्रकमल खण्डकाव्य भनेको एउटै उसमा धेरै लामो चाहिँ ऊ छ त्यसको।
हजुर, हजुर, हजुर।
अनि
हजुरले चाहिँ हजुरका यहाँ मैले पनि देखेँ यो बैल छिटा भन्ने पनि तपाईँले गजल सङ्ग्रह पनि यहाँ निकाल्नु भएको छ।
अब यो इन्द्रकमल चाहिँ कस्तो छ भने यसको बारेमा केही कुरा भनौँ।
हजुर, हजुर, हजुर,
यो हाम्रो पहाडमा बस्ने नेपालीहरू
हजुर,
धेरै खान नपुग्ने, गरिबीमा चाहिँ पिस्लिएका, तिनीहरू चाहिँ इन्डिया जाने, लाउरे हुने, यो परिस्थितिबाट मैले सुरु गरेका छु।
हजुर, हजुर,
इन्द्र भन्ने केटीको नाम हो भने कमल भन्ने केटाको नाम हो।
हजुर,
अनि यसरी यिनी दुईजनाको के अरे माया प्रेम एकातिर छ भने एकातिर चाहिँ उनीहरूको घर परिवारको अनि सन्देश दिन खोजिरहेछ।
एउटा सन्देश दिन खोजेर। हजुर, हजुर,
अनि चाहिँ लाउरे भएपछि के हुन्छ, अनि लाउरे भएर के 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 त्यसले चाहिँ गर्न सक्यो, अथवा यहाँको व्यापारबाट कति फाइदा गर्यो इत्यादि चाहिँ उनीहरूको पुरै जीवनी, एउटा पहाडको एउटा गरिब मान्छेको पुरा जीवनी चाहिँ त्यसमा छ।
हजुर, बिचमा हजुर,
लगभग मानौँ जस्तो हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको छ मुना मदन।
हजुर हजुर।
लगभग त्यस्तै त्यस्तै चाहिँ नि मुना र मदनको चाहिँ त्यसमा सम्पूर्ण कहानीहरू छ।
हजुर।
त्यस्तै इन्द्र र कमलको चाहिँ यसमा कहानी चाहिँ समावेश गरेको छु मैले।
इन्द्र र कमलको चाहिँ कहानी छ। हजुर।
बयालछिटाको बारेमा भन्नुपर्दा यो गजल सङ्ग्रह हो।
हजुर।
यो गजल सङ्ग्रहमा मेरा 80वटा गजलहरू छन्।
हजुरलाई सबैभन्दा बढी मनपर्ने र सबैको एउटा मन छुन सक्ने जुन कविताहरू छ नि,
हजुर,
ती नै हजुरले वाचन गर्न सक्नुहुन्छ।
अब यसमा हुन त अब धेरै छन् भन्नु पर्यो होइन।
हजुर हजुर।
म पहिले एउटा सुरुकै पहिलो
हजुर।
के अरे गजल सुनाउँछु।
हुन्छ हुन्छ।
सिधा सादा कोटीको कुरा गर्छु, सिधा सादा कोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु। सिन्कै नबाँच्ने संसद बनेर, सिन्कै नबाँच्ने संसद बनेर भत्ता खाने खोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु। के भनौँ र पदका लोभीलाई, के भनौँ र पदका लोभीलाई, बेशर्मी यी धोतीका कुरा गर्छु, बेशर्मी यी धोतीका कुरा गर्छु, म गरिब हुँ रोटीका कुरा गर्छु, म गरिब हुँ रोटीका कुरा गर्छु। मानव भई मानवत्व नभएका, मानव भई मानवत्व नभएका चौकै पर्ने गोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु। सिधा सादा कोटीको कुरा गर्छु, सिधा सादा कोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु, म गरिब हुँ रोटीको कुरा गर्छु।
हजुर। एकदमै गरिबहरूको एउटा पीडालाई चाहिँ हजुरले यो कविताको माध्यमबाट पोख्न खोज्नु भएको छ।
हजुर, जीवनको बारेमा लेखेको छु।
हजुर हजुर।
मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन। दुखै दुखमा डुबे पनि, दुखै दुखमा डुबे पनि आशा किरण छर्दै छर्दै, दुखै दुखमा डुबे पनि आशा किरण छर्दै, बुलबुल मूल जस्तो खुल्दो रहेछ जीवन, बुलबुल मूल जस्तो खुल्दो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन। आइपरेका चुनौतीलाई झेल्नु पर्दो रहेछ, आइपरेका चुनौतीलाई झेल्नु पर्दो रहेछ, पुर्खौली कुलो जस्तो भुल्दो रहेछ जीवन, पुर्खौली कुलो जस्तो भुल्दो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन। दुःखमा पनि रम्न सके सार्थक रहेछ जीवन, दुःखमा पनि रम्न सके सार्थक रहेछ जीवन, मौरीको हुल जस्तो डुल्दो रहेछ जीवन, मौरीको हुल जस्तो डुल्दो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन। काँडा हो कि फुल हो गाह्रो रहेछ जीवन, फुल हो कि काँडा हो कि फुल हो गाह्रो रहेछ जीवन, पशुको हुल जस्तो हुँदो रहेछ जीवन, पशुको हुल जस्तो हुँदो रहेछ जीवन, मखमली फुल जस्तो फुल्दो रहेछ जीवन, मखमली फुल जस्तो रहेछ फुल्दो रहेछ जीवन, लह लह झुल जस्तो झुल्दो रहेछ जीवन, लह जस्तै झुल्दो रहेछ जीवन।
मखमली फुल जस्तो फुल्दो रहेछ जीवन। जीवन भनेको मखमली फुल जस्तै जसरी फुल्छ नि। हजुर। एकदम मिठो कथा, एकदमै राम्रो कविता सुनाउनु हजुरले। चाहिँ मैले चाहिँ बिचमा थोरै कुरा जोड्न चाहेँ हजुरलाई चाहिँ, फेरि हामीले यस्ता फेरि हामीले सुन्नेछौँ बिच बिचमा चाहिँ।
ल
खास वास्तवमा यो हामीले साहित्य क्षेत्रमा जुन कविता, चुटकिला, मुक्त कविताहरू हामी देखिरहन्छौँ, हामीले लेख्नु भएको हुन्छ थुप्रै हाम्रा साहित्यकारहरूले। र खास वास्तवमा हाम्रो यो कविता सङ्ग्रहमा हामीलाई चाहिँ के के कुराको आवश्यकता पर्छ हजुरलाई चाहिँ त्यो मोटामोटी रूपमा हामीलाई चाहिँ स्वरहरू या वा दुनियाँदारी भन्ने कुरा हामी सुन्छौँ नि बिचबिचमा, के केले साथ दिनुपर्छ र हामीले राम्रो कविताहरू, चुटकिला लगायतका थुप्रै रचनाहरूलाई राम्रो गराउन सक्छौँ,
अब
के के कुराहरूको आवश्यकता पर्छ?
सबैभन्दा त वाचन गर्ने शैली राम्रो हुनुपर्छ।
हजुर।
त्यो अनिवार्य नै हो।
हजुर।
अनि शब्दहरू एकदम मिठा शब्दहरू चयन गर्न जान्नुपर्छ।
हजुर हजुर।
शब्दहरू मिठा चयन भयो भने त्यसले पनि ठुलो प्रभाव पार्छ। अनि मूलत साहित्यले समाजलाई केही दिनुपर्छ।
हजुर।
साहित्यले यसलाई कसरी बदल्ने, कसरी यसलाई माथि उठाउने, समाजलाई कसरी माथि उठाउने, कसरी गर्ने, तल दबिरहेका हाम्रा चाहिँ तमाम के दाजुभाइहरू छन्, होइन, हाम्रा युवाहरू छन्, युवतीहरू छन्, गरिबहरू छन्, यिनीहरूलाई उठाउनलाई, उनीहरूलाई चाहिँ जगाउनलाई एउटा ठोस चाहिँ उद्देश्य दिएको हुनुपर्छ।
हजुर हजुर। उहाँलाई चाहिँ एउटा उस्काउनको लागि, हजुर, एउटा जागरुक बनाउनको लागि। हजुर। हजुर। हजुर।
कविताले
सबैभन्दा पहिलो प्राथमिकता भनेको स्वरले साथ दिनुपर्छ र शब्दहरू पनि धेरै मिल्नुपर्छ।
दिनुपर्छ, मिल्नुपर्छ,
शब्द, स्वर, लयले सबैभन्दा एउटा कविता क्षेत्रमा चाहिँ राम्रो बन्नको लागि चाहिँ यो कुराहरूको चाहिँ बढी आवश्यकता हुन्छ।
स्वर, लय र बढी आवश्यकता हुन्छ।
हजुर।
र त्यो कविताले ती समाजलाई केही दिएकै हुनुपर्छ, उनीहरूलाई उठाएकै हुनुपर्छ, उनीहरू
हजुर। ती शब्दहरूबाट के को एउटा चाहिँ सन्देश गएकै हुनुपर्छ भन्ने कुरा।
दिएकै हुनुपर्छ।
हजुर, एकदमै राम्रो। हजुर, खास हामीले सुन्ने गर्छौँ स्रष्टा, सिर्जना स्रष्टा र भन्ने हामीले सोच्छौँ। खास हामीले स्रष्टा सिर्जना हामी कस्तो व्यक्तिलाई भन्न सक्छौँ?
अब यो कस्तो छ भने,
हजुर।
स्रष्टा भन्नाले जसले रचना गर्न सक्छ त्यसलाई हामी स्रष्टा भन्छौँ।
हजुर। हजुर।
तर जसले लेख्छ त्यसले गाउन सक्दैन, हैन?
हजुर। हजुर।
जसले गाउँछ उसले सङ्गीत भर्न सक्दैन।
हजुर।
यहाँ चाहिँ यी तिनवटैको चाहिँ बडा महत्त्व हुन्छ।
एकदमै। हजुर।
लेखकले एकदम राम्रा शब्दहरू राम्रो किसिमको चाहिँ ऊ मिलाइदिएको हुन्छ, माला जोडिदिएको हुन्छ।
हजुर हजुर।
त्यस्तै गरेर सङ्गीतकार त्यसले एकदम चाहिँ त्यसलाई सङ्गीत भरेर सङ्गीतले चाहिँ प्राण भरिदिन्छ र गायकले छर्लङ्ग पारेर चाहिँ मिठो स्वरमा गाइदिन्छ र सबैको मन छुने त्यो कविता हुन्छ।
हजुर। एकदमै। हजुर। कविता हुन्छ। हजुर। हजुर, यस्तै गरी हामीले फेरि अर्को पनि केही हामीले बिचमा फेरि छोटो हजुरले चाहिँ कविता सङ्ग्रह हामीले फेरि हाम्रो दर्शकहरूको लागि एउटा छोटो सुनाइदिनुहोस्।
ल, एउटा फेरि पनि म एउटा मुक्तक सुनाउँछु।
हजुर।
तिम्रो याद आयो, तिम्रो याद आयो, तिम्रा ओठको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो। म तिम्रो काखमा मस्तसँग निदाउँदाखेरि, म तिम्रो काखमा मस्तसँग निदाउँदाखेरि तिमीले लत्याएको त्यो चोटको याद आयो, तिम्रो याद आयो, तिम्रा ओठको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो। झुम्के थैली जाले रुमाल तिम्रा मेरा उपहार, झुम्के थैली जाले रुमाल तिम्रा मेरा उपहार, थैलीभित्र भरेका तिम्रा नोटको याद आयो, तिम्रो याद आयो, तिम्रा ओठको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो। घाम पानी हावा हुरी बर्सातका दिनमा, घाम पानी हावा हुरी बर्सातका दिनमा, पानी पर्दा बसेको ओतको याद आयो, पानी पर्दा बसेको ओतको याद आयो, तिम्रो याद आयो, तिम्रा ओठको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो, तिमी म बसेको घट्ट बोटको याद आयो। थाहा छैन तिमी कुन दुनियाँमा रम्छ्यौ, अन्तिम सेलो।
हजुर।
थाहा छैन तिमी कुन दुनियाँमा रम्छ्यौ, रातसँगै बसेको त्यो गोठको याद आयो, रातसँगै बसेको त्यो गोठको याद आयो, तिम्रो याद आयो, तिम्रा ओठको याद आयो, तिमीमा बसेको घट्ट बोटको याद आयो, तिमीमा बसेको घट्ट बोटको याद आयो।
हजुर, एकदमै एकदमै मिठो कविता चाहिँ सुनाउनु भयो, जुन बैलछिटा गजल सङ्ग्रहबाट 2071 सालमा चाहिँ तपाईँले संस्करण गरिसक्नु भएको। र विशेष गरी मैले हाम्रो साहित्य क्षेत्रमा अहिले चाहिँ तपाईँ दाङ जिल्लामै कार्यरत भएको हुनाले मैले बिचमै यो हाम्रो दाङको जुन राप्ती साहित्य परिषदको कुरालाई जोड्न चाहेँ मैले। अहिले चाहिँ हजुर खास दाङ यो राप्ती साहित्य परिषदको चाहिँ के हुनुहुन्छ हजुर? कुन पोस्टमा हुनुहुन्छ?
म राप्ती साहित्य परिषदमा 2058 सालदेखि प्रवेश गरेको हुँ।
हजुर।
र सदस्य भएँ, त्यसपछि कोषाध्यक्ष भएँ, त्यसपछि अहिले आएर जिल्ला शाखाको उपाध्यक्ष छु।
अहिले जिल्ला शाखाको उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष छु।
हजुरलाई मैले बिचमा फेरि सोध्न चाहेँ, जुन सदस्य र उपाध्यक्ष भएर त तपाईँले एउटा कविताहरू भनौँ थुप्रै कृतिहरू दिँदामा के अन्तर हुँदो रहेछ?
अब यस्तो छ, एउटा संस्थामा लागेर अगाडि जाँदाखेरि संस्थाको पनि गरिमा हुन्छ र आफ्नो पनि गरिमा बढ्छ, दुवैलाई फाइदा हुने चिज हो है।
कस्तो अन्तर छ? हजुर हजुर। हजुर। हजुर।
एक्लै एक्लै जाँदाखेरि अलिकति यता कता अलि त्यति ऊ हुँदैन होइन, भने साथीभाइहरू पनि हुँदैनन्, अनि अर्को संस्थासँग चाहिँ टच गर्ने पनि त्यति सजिलो हुँदैन होइन।
हजुर। हजुर हजुर।
त्यस कारण संस्था टु संस्था गर्नलाई राम्रो हुन्छ। र मैले राप्तीका सबै साहित्य संस्थाहरूमा जस्तै लेखक सङ्घ, त्यहाँको पनि आजीवन सदस्य छु, त्यहाँ पनि बेला मौकामा जान्छु, कविताहरू सुनाउँछु।
हजुर।
त्यस्तै गरेर प्रगतिशील लेखक सङ्घ छ, त्यहाँ पनि म साधारण सदस्य छु, त्यहाँ पनि म जान्छु, त्यहाँ पनि कविताहरू सुनाउँछु।
हजुर।
र कस्तो छ भने जस्तो भन्छन् मान्छेहरू के अरे प्रगतिशील लेखक अथवा के अरे पुराना लेखक अथवा चाहिँ छन्दका लेखक भएर त्यहाँ छुट्याउने गर्छन्, तर त्यसो हुँदैन।
हजुर। हजुर हजुर। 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 सबैलाई बराबरी छ, सबैलाई छ।
साहित्यमा यो चाहिँ प्रगतिशील हो, यो नशील हो भन्ने हुँदैन।
हजुर। हजुर।
किनभने हामी सबैलाई थाहा छ कुन जमानामा चाहिँ लेखे रामायण हाम्रो के अरे भानुभक्त आचार्यले, तिनले कसरी कति राम्ररी लेखेका छन्।
हजुर। हजुर।
जस्तो कि एक दिन नारद सत्यलोक पुगी गया लोकको गरु हित भनी भनेर पहिलो उसमा चाहिँ लेखेका छन्, कति राम्ररी लेखेका छन्।
हजुर।
के त्यो के अरे प्रगतिशील होइन है?
हजुर।
लोकको गरु हित भनी भनेपछि त्यस बेलाका शासकहरूले उनलाई बोल्न दिन्नथे, नचाहिने कुरा लेख्न दिन्नथे।
हजुर। हजुर।
त्यस बेला पनि उनले एकदम चाहिँ मिठो शब्दमा कसैले चाहिँ नबिलाउने गरेर त्यो चाहिँ के अरे लोकको चाहिँ लोक भनेका चाहिँ जनताहरू, तलका मान्छेहरू होइन, ती मान्छेहरूलाई उठाउनलाई कति राम्ररी लेखेका छन्।
ए हजुर। हजुर।
त्यस कारणले यो प्रगतिशील हुन्छ, यो अप्रगतिशील हुन्छ भन्ने हुँदैन, मलाई लाग्दैन है।
हजुर। त्यो पनि छैन। हजुर। हजुर, मैले बिचमा अर्को कुरा जोड्न चाहेँ र यस्तै गरी पछिल्लो क्रममा चाहिँ पहिला चाहिँ साहित्य क्षेत्रमा चाहिँ अलिक मान्छे त्यति चासो दिन्थेनन्, अहिले पछिल्लो क्रममा साहित्यिक क्षेत्रमा अलिकति धेरै साहित्यले अलिकति फड्को धेरै मारेको जस्तो मैले मेरो अनुभवमा चाहिँ देखिरहेको छु। र हाम्रा थुप्रै युवाहरू हुनुहुन्छ अहिले पछिल्लो क्रममा, जुन राप्ती साहित्य परिषद घोराई अथवा सल्यान लगायतबाट हामीले चाहिँ यति सदस्यता लिन चाह्यौँ भने के स्तरीय के सिस्टम छ हाम्रो?
यो राम्रो कुरा सोध्नुभयो।
हजुर।
यो कस्तो छ भने हिजो हाम्रो पालामा हामीले कविता लेखेर कुनै कुनामा गएर दुई चारजना साथीहरूलाई मात्रै सुनाउन सक्थ्यौँ, नत्र भने के अरे सरकारका मान्छेहरू अथवा त्यो बेलाका शासकहरूले जस्तो पाए उस्तै कविता सुन्न चाहन्नथे, गाह्रो हुन्थ्यो, के अरे कविता खोसिन्थे, लग्थे, थुन्थे, पिट्थे, मार्थे।
हजुर। हजुर।
हामी त्यो के अरे संस्कारबाट हुर्केर त्यसबाट झग्रिँदै आएर अहिलेसम्म चाहिँ आइरहेका छौँ। हामीले धेरै कठिनाइहरू भोग्नु पर्यो, तर आज त्यस्तो छैन।
हजुर।
आज खुला छ, खलम खुला छ, जसले पनि जे पनि लेख्न पाउँछ, जे पनि भन्न पाउँछ।
तर एउटा साहित्यिक क्षेत्रमा जस्तै हजुर,
अहिले धेरै सजिलो छ। त्यसैले गर्दाखेरि अहिलेका युवा युवतीहरू धेरै चाहिँ साहित्यमा गइरहेका छन्। र अर्को एउटा
र उहाँहरूलाई त्यो साहित्यिक क्षेत्रभित्र ल्याउँदा जुन हाम्रो राप्ती साहित्य परिषदको एउटा सदस्यमा राख्दा एउटा सिस्टम जस्तै राप्ती साहित्य परिषदको त नियमहरू पनि छ कि त्यो परिधिभित्र बसेर उहाँहरूले काम गर्दा र के सिस्टम छ त्यो खास वास्तवमा?
यो कस्तो छ भने पहिले हामीले हाम्रा अग्रजहरूले भनौँ होइन, 2034 सालमै यो चाहिँ सुरुवात भएको हो र राप्ती साहित्य परिषद भनेर उहाँहरूले नाम राख्नुभयो, तर दाङमा मात्रै थियो।
हजुर। हजुर।
पछि हामीहरू आइसकेपछि हामी सबै साथीहरू बसेर, हाम्रा अध्यक्ष उपाध्यक्षहरू सबैजना बसेर चाहिँ यो राप्ती क्षेत्रमै पुर्याउनुपर्छ भन्ने हेतुले हामीले चाहिँ राप्तीका पाँचै जिल्लामा पुर्यायौँ।
हजुर।
र एउटा विधान छ हामीसँग, त्यो विधान अनुसार हामीले के अरे आजीवन सदस्य दिन्छौँ। अनि आजीवन सदस्य, साधारण सदस्य वर्ष वर्षमा गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
105 रुपियाँ चाहिँ साधारण सदस्यको लाग्छ र आजीवन सदस्य अहिले हामी 1505 रुपियाँ गराएका छौँ।
हजुर। ए, आजीवन सदस्य 1505 रुपियाँ चाहिँ हामीले राप्ती साहित्य परिषदमा हजुर दस्तुर तिर्नु
है, 1505 रुपियाँलाई दस्तुर तिरेर राप्ती साहित्य परिषदको आजीवन सदस्य बन्न सक्छ मान्छे।
सदस्य बन्न सक्छौँ। हजुर। त्यसै गरी हजुर हजुर
जुन जिल्लाबाट बने पनि हुन्छ, जस्तो हाम्रो जहाँ जहाँ छन्, जस्तो रोल्पा, रुकुम, सल्यान, प्युठान, दाङ, यही पाँचै ठाउँबाट बन्न सकिन्छ। त्यसको अलावा केन्द्रमा बन्न पनि सकिन्छ, केन्द्रले पनि बन्न सक्छ।
हजुर। मैले के अलिकति हाम्रा साहित्यिक क्षेत्रमा एउटा राम्रो भनौँ आफ्नो कृति दिन सक्नुभएका मैले केही सरहरूको पनि मैले नाम लिन चाहेँ। जस्तै हाम्रो चाहिँ कमलमणि देवकोटा, अनि त्यस्तै पुरुषोत्तम खनाल सर पनि हुनुहुन्छ होइन।
हजुर।
उहाँहरू लगायतको चाहिँ त हजुरको राम्रो एउटा साहित्यिक क्षेत्रलाई अगाडि बढाउनु पर्छ है भन्ने एउटा शर्मा पनि हुनुहुन्छ होइन।
हजुर।
उहाँ लगायत हजुरले चाहिँ यो पछिल्लो क्रममा यो साहित्यिक क्षेत्रलाई अगाडि बढाउनको लागि र थुप्रै हामीले चाहिँ एउटा महोत्सवकोहरू पनि लगाउने एउटा पछिल्लो क्रममा यसलाई चाहिँ अझै अगाडि प्रभावकारी रूपले बढाउनको लागि चाहिँ त्यो गरेको मैले चाहिँ बिचबिचमा महोत्सवहरू।